दीपक भट्ट भन्ने एउटा ए क्लासको ब्रोकर, उसको निर्देशनमा यो सब भइरहेछ भन्ने छ कि है। अब यहाँ 6-7 वटा ब्रोकरहरूले देश चलाएको छ र यो नेताहरू चाहिँ उनीहरूको इन्ट्रेस्टमा काम गर्ने हो। सत्ता पल्टाउने पनि सत्ता चलाउने पनि सबै यिनीहरूले नै गर्छ। भोट दिने जनताहरू सचेत नभएको हुनाले यस्ता जोकरहरूले हामीमाथि शासन गरिरहेको छ। केपी ओलीलाई मात्रै व्यक्तिगत रूपमा म दोष दिन चाहन्न। संशोधनकै उसमा पनि मलाई चाहिँ शङ्का केमा छ भन्दाखेरि जब यो कल्याण श्रेष्ठ भूतपूर्व
श्रेष्ठ प्रधान न्यायाधीश
प्रधान न्यायाधीशलाई चाहिँ यिनीहरूले चाहिँ 7 बुँदे सहमतिमा इन्क्लुड गर्यो नि, त्यो कल्याण श्रेष्ठ भनेको पश्चिमाहरूको लागि काम गर्ने नेपाली बुद्धिजीवी हो क्या।
पुष्पराज प्रधान सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब यो सत्ता समीकरणमा जो परिवर्तन भएको छ नि, तपाईलाई के लाग्छ, यो स्वाभाविक थियो यो परिवर्तन?
स्वाभाविक थियो भन्दाखेरि अब एउटा के हुन्छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा बलियो अपोजिसन भन्ने हुनुपर्छ। यहाँ त दुईटा ठुला दलले बनायो, सरकार बनाएको छ भनेको अपोजिसन त विक हुने भयो। अब यहाँ खतरा के छ भन्दाखेरि यिनीहरूले अब यो पेलेर लाने हो कि, त्यो त अब शेखर कोइरालाले पनि भनिसक्नुभयो, उहाँले यो दुईटा ठुला दल मिलेर बनाउँदाखेरि र तानाशाही व्यवस्था पो जन्मिने हो कि भन्ने कुराहरू पनि छ। र अब यो किसिमले अगाडि बढ्यो भनेदेखि किन हुन त उनीहरूले के भनेको छ भन्दाखेरि अब यो सरकार बनाउनेहरूले चाहिँ एउटा स्थायित्व भनेको छ, राजनीतिक स्थायित्व, अर्को संविधान परिवर्तन भनेको छ, अनिखेरि गुड गभर्नेन्स, यी कुराहरू उठाएका छन्। तर मेरो चाहिँ अब विश्लेषणमा के देख्छु भन्दाखेरि यो सत्ता बाँडफाँडकै कुरा हो क्या। यो एकजनालाई अँगालो हाल्यो, अर्कोलाई लात हान्यो, अनि सत्तामा पुग्यो, अनि फेरि अर्कोलाई लात हान्यो, त्यो जुन क्रम थियो यो कुनै एउटा सैद्धान्तिक एलायन्स होइन, यो कुनै एउटा चाहिँ अब देश निर्माण गर्ने एलायन्स होइन, यो चाहिँ सत्ता बाँडफाँड गर्ने र आफ्नो हैकम चलाउने भन्ने नै देखिन्छ।
भनेपछि यसले जनता र देशको हितको लागि यो सत्ता समीकरण बनेको चाहिँ होइन।
होइन, यो त एउटा विद्युत प्राधिकरणको उदाहरण दिउँ न। यो ठुला ठुला व्यापारीहरूले चाहिँ अब वर्षौँदेखि बिजुलीको पैसा तिरेको छैन। तपाईँ हामीले अब 2 महिना ढिलो गऱ्यो भने फाइन ठोक्छ, त्यो फाइनमा पनि अझ अर्को फाइन ठोक्छ, त्यसरी चाहिँ असुल गर्छ क्या जनताहरू। जनता यो जनताप्रति उत्तरदायित्व हो भनेदेखि त त्यो जनताले छुट पाउनु पर्ने हो नि। ठुला व्यापारीहरू यो यसो नाम हेरेको उखु किसानहरूलाई चाहिँ वर्षौँदेखि पैसा नदिने उखु मिलका मालिकहरू, अब यहाँ 5 स्टार होटल चलाउने मालिकहरू, तिनीहरूले चाहिँ पैसा तिरेको रहेन रहेछ कि। अब यो त उनीहरूलाई लुट्न ल्याइदिएको जस्तो पो भयो त। यो त हामी गरिबको लागि होइन कि यो धनीको लागि काम गर्ने सरकार जस्तो भयो। अब त्यस्तो उसमा विद्युत प्राधिकरणले पैसा उठाउँछु, यिनीहरूको चाहिँ बिजुलीको लाइन काटेर पैसा उठाउँछु भन्दाखेरि प्रधानमन्त्रीले ठाडो आदेश दिएर चाहिँ अब पैसा यो बिजुलीको लाइन जोडिदिनु भनेर भन्यो। यो नै एउटा अचम्मको कुरा छ। सुशासनको कुरामा अब यस्तै कुराहरू छ भनौँ न। अब आज मात्रै मैले यो जनआस्था भन्ने पत्रिकामा पढेको, दीपक भट्ट भन्ने एउटा ए क्लासको ब्रोकर, उसको निर्देशनमा यो सब भइरहेछ भन्ने छ कि है। अब यहाँ 6-7 वटा ब्रोकरहरूले देश चलाएको छ र यो नेताहरू चाहिँ उनीहरूको इन्ट्रेस्टमा काम गर्ने हो। सत्ता पल्टाउने पनि सत्ता चलाउने पनि सबै यिनीहरूले नै गर्छ र यो नेताहरू चाहिँ बुखिया चा जस्तो उनीहरूकै इसारामा हिँडिरहेको।
अब केपी शर्मा ओलीलाई होइन, तपाईँले पिपल्स रिभ्यू सञ्चालन गरेदेखि अहिलेसम्म वाच गरिराख्नु नै भएको होला। उहाँको व्यक्तित्व चरित्र हेर्दाखेरि देशमा सुशासन ल्याउने जस्तो देख्नु भएको छ कि भएको छैन?
हजुर हजुर, त्यो त अब यो त उहाँको चौथो पटकको प्रधानमन्त्रीत्व काल हो र यो चौथो पटकको काल पनि अब जस्तो तेस्रो पटकसम्म त हामीले हेऱ्यौँ नि, उहाँ गफ गर्नुहुन्छ, अब मान्छेलाई उत्तेजित बनाउन सक्नुहुन्छ, अब जोक भनेर हँसाउन सक्नुहुन्छ, तर अब उहाँको कार्यकालमा पनि त्यस्तो ठोस केही कुरो एउटा देशले गर्न सक्ने कुरो चाहिँ भएन।
अब भन्न त उहाँ चाहिँ भ्रष्टाचारीको मुख नहेर्दिनँ म भन्नुहुन्छ होइन, यो गफ कतिचोटि भजाएर खाइसक्नुभयो होइन, अझै पनि जनताले पत्याइरहेको छन् कि केपी शर्मा ओलीलाई?
हजुर, होइन, यहाँ त अब यो भोट दिने जनताहरू सचेत नभएको हुनाले यस्ता जोकरहरूले हामीमाथि शासन गरिरहेको छ। केपी ओलीलाई मात्रै व्यक्तिगत रूपमा म दोष दिन चाहन्न। जस्तो अब शेरबहादुर देउवा अब पाँचौँचोटि प्रधानमन्त्री हुने, केपी ओली चौथोचोटि प्रधानमन्त्री हुनुभयो। अब पुष्पकमल दाहाल तेस्रोचोटि प्रधानमन्त्री भएर भर्खर विदाई हुनुभएको छ। उहाँहरूले पालो पालो गरेर सरकार चलाइराख्नु भएको छ। हामी मतदाताहरूले उहाँहरूलाई भोट दिइरहेका छौँ। यो क्रम निरन्तर छ। र
जस्तो नेपाली जनताहरू होइन अँध्यारोमा छन्, उनीहरूलाई जानकारी छैन भन्दै गर्दाखेरि यो जिम्मेवारी सञ्चार माध्यमले चाहिँ लिनुपर्छ कि पर्दैन?
होइन, सञ्चार माध्यम पनि त्यस्तै छ। जस्तो अब मेन स्ट्रिम सञ्चार माध्यम भने हरूको चाहिँ विदेशीबाट अझ जर्ज सोरस यो ओपन सोसाइटीबाट चाहिँ फन्डिङ पाएर चाहिँ चलिरहेको सञ्चार माध्यमहरूको डोमिनेसन छ नेपालमा। र ती सञ्चार माध्यमहरूले कुरा ट्विस्ट गर्छन्। कतिपय समाचारहरू हेडलाइन बनेर आउनुपर्ने समाचारहरू तपाईँ यसो हेर्नुहोस्, त्यो आएकै हुँदैन है। त्यो उनीहरूले पनि अब विदेशी स्वार्थकै कुरामा अब चाहिँ ओपन सोसाइटीको स्वार्थमा चाहिँ चलिरहेको देख्छु। र हामीले हाम्रो मुद्दालाई स्थापित गर्न सकेनौँ कि हामी जनताको मुद्दालाई स्थापित गर्न सकेनौँ। जनता सधैँ पीडित शोषितकै अवस्थामा रहन पुग्यो।
अब संविधान संशोधनको कुरा पनि जोडौँ होइन, संविधान संशोधनको नारा दिएर यो सत्ता समीकरण त बन्यो, तर कति सम्भावना छ? यदि भइहाल्यो भने के के कुराहरू परिवर्तन गर्लान्?
यो संविधान संशोधन त यिनीहरूले गफ दिने हो र संशोधन गर्ने केमा भन्ने कुरोमा यिनीहरू क्लियर छैनन्। अब यसमा संशोधनकै उसमा पनि मलाई चाहिँ शङ्का केमा छ भन्दाखेरि जब यो कल्याण श्रेष्ठ भूतपूर्व
श्रेष्ठ प्रधान न्यायाधीश
प्रधान न्यायाधीशलाई चाहिँ यिनीहरूले चाहिँ सात बुँदे सहमतिमा इन्क्लुड गर्यो नि, त्यो कल्याण श्रेष्ठ भनेको पश्चिमाहरूको लागि काम गर्ने नेपाली बुद्धिजीवी हो क्या। अब यो उहाँको चाहिँ एउटा नेपाल ल सोसाइटी भन्ने एउटा संस्था छ, त्यो संस्थालाई अमेरिकन आइएनजिओले पैसा दिन्छ र कल्याण श्रेष्ठको पालामा सर्वोच्चमा आइएनजिओ छिर्यो है। र भनेको मतलब अब विदेशीहरू किन छिर्छ भन्दाखेरि उनीहरूको स्वार्थ सिद्धि गर्न छिर्ने हो। र जब कल्याण श्रेष्ठको कोअर्डिनेसनमा चाहिँ एउटा समिति बन्छ भनेदेखि त्यो समितिले यस्तै नेपालको हावापानी माटो सुहाउँदो होइन कि अमेरिकाको अथवा युरोपको सुहाउँदो संविधानलाई नै अब यिनीहरूले फेरि पुनर्लेखन गर्ने हो। त्यसमा पनि अब यो एमालेको चाहिँ सचिवले के भन्नुभयो भन्दाखेरि यो एमालेको एउटा नेताले भन्नुभयो यो दुई दल, अब यो धेरै दल भयो नेपालमा, दुई दलको चाहिँ शासनको गर्ने परिपाटी चलाउनुपर्छ र दुई दलीय शासनमा केन्द्रित रहेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब भने मलाई त शङ्का लाग्दैछ कि अब यही दुई दललाई प्रोत्साहन गर्ने खालको संशोधन ल्याउनको लागि यिनीहरू अग्रसर भएका हुन् कि है। अब अर्को कुरो के छ भन्दाखेरि मूल मुद्दा अर्कैतिर छ। नेपालीले सङ्घीयता मन पराएन, नेपालीले सङ्घीयता त अब सरकारले थेक्नै सकेन, थेक्न सकेकै छैन र हाम्रो वैदेशिक ऋण र आन्तरिक ऋणको भार अब ट्रिलियनमा पुगिसक्यो, 24 ट्रिलियन पनि नाघिसक्यो।
अब यो अवस्थामा हामीहरू गइसक्यौँ। यो अब ठेक्नै नसक्ने व्यवस्था, यो मूल मुद्दा भनेको यो सङ्घीयता फाल्नु पर्यो। मूल मुद्दा भनेको 90% सनातन धर्म मान्ने व्यक्ति नागरिक भएको देशमा हिन्दू राष्ट्रको चाहिँ मुद्दा आउनुपर्ने हो है। त्यो पनि आएको छैन। अहिले चाहिँ अब यो क्रिस्चियनहरूको चाहिँ प्रचारको अखडा भएको छ नेपाल। र अर्को कुरो तपाईँको यो राजतन्त्र जनताले फालेको होइन, राजतन्त्र यही षड्यन्त्रकारी नेताहरूले फालेका हुन्। राजतन्त्र यति पपुलर छ, स्थायित्वको कुरा गर्ने हो भनेदेखि यो तिनवटा पक्षलाई चाहिँ ध्यान दिनुपर्छ।
अब जो संविधान संशोधन भनेको यो समानुपातिक निर्वाचन प्रणाली हैन,
त्यही सानातिना झिना मसिना कुराहरू
जनता देशलाई चाहिँ भार नपर्ने तरिकाको संविधान संशोधन गर्छौँ भन्ने जो भनेको छ नि, यो नभएर कुरा चाहिँ अर्कै छ हैन। त्यसो भने
अर्कै यिनीहरू आफै कसरी, जस्तो अब दुईवटा दल भनेको त काङ्ग्रेस र एमाले मात्रै, अमेरिकाको जस्तै अथवा युकेको जस्तै एउटा लेबर पार्टी र अब कन्जर्भेटिभ पार्टी भने जस्तै अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन भने जस्तै यहाँ पनि तिनीहरूले त्यही कन्सेप्टमा अगाडि बढाउनु खोजेको हो। तर अब त्यो मिल्दैन के नेपाल जस्तो देशमा। अब यो दुई दलीय प्रणाली अब यो पश्चिमाहरूको चाहिँ हुबहु कपी गरेर ल्याएर मिल्दैन नि। हामीलाई दाल भात मिठो लाग्छ, उनीहरू पाउरोटी खान्छन् होइन, त्यो स्वादै फरक छ, हाम्रो टेस्ट नै फरक छ, लाइफ स्टाइलै फरक छ, हाम्रो कल्चर नै फरक छ, हाम्रो अब चाहिँ सिभिलाइजेसनै फरक छ हाम्रो है। अब यो यस्ता झिना मसिना कुराहरू त्यो कपी गरेर ल्याएर कपी पेस्टको काम गरेर चल्दैन। यसले झन् अझ मलाई मेरो विचारमा ठुलो आन्दोलन निम्ताउन सक्छ। कुनै दिन ठुलो एउटा आन्दोलन ल्याएर यिनीहरूलाई नै साफ गर्न सक्छ कि।
अब अहिले संवैधानिक परिषद काङ्ग्रेस र एमालेको लागि हैन घाँटीमा आँखामा परेको कसिङ्गर भनौँ हैन, त्यो कसिङ्गर जसरी बिजाइरहेको छ, किनकि त्यहाँ काङ्ग्रेस एमालेको बहुमत पुग्दैन, त्यस कारणले चाहिँ उपसभामुखलाई त्यहाँबाट निकाल्ने रणनीतिमा छ भनेर जो चर्चा चलिरहेको छ नि, यो चर्चा सँगसँगै उपसभामुखको जो गल्ती छ पत्र लेख्ने, त्यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
हजुर। मैले त देख्दाखेरि त तपाईँको चाहिँ चोरै चोर मिलेर आफ्नो ढाकछोप गर्ने होइन, एकले अर्कोको ढाकछोप गर्ने, एकले अर्कोलाई जोगाउने त्यो देखिया हो। अब यसमा अलिकति स्वार्थ तपाईँले भने जस्तै अब संवैधानिक परिषदमा बहुमत नपुग्ने भएपछि अब उपसभामुखलाई भिक्टिम गराउने त्यो छँदैछ। तर उपसभामुख पनि चोखो छ भन्ने चाहिँ देखिएन क्या। अब उहाँको चाहिँ विभिन्न एक्टिभिटिजहरूले चाहिँ उपसभामुख पनि चोखो छ भन्ने चाहिँ छैन। तर अब यो सबै फटाहरूको बिचमा फटाहरूले जस्तो अब चाहिँ साँच्चीकै भन्ने हो भने त न्यायालय स्वतन्त्र राख्नु पर्यो, यो संसदलाई चाहिँ बलियो बनाउनु पर्यो होइन, अब ब्युरोक्रेसीलाई बलियो बनाउनु पर्यो, पुलिस फोर्सलाई बलियो बनाउनु पर्यो, यो अख्तियार दुरुपयोगलाई बलियो बनाउनु पर्यो। यो प्रजातन्त्र जोगाउने भनेको त यिनीहरू यी संस्थाहरू हुन् नि, यिनीहरूलाई बलियो बनाउनु पर्यो। तर अब यिनीहरू अब आफ्नो पार्टीको मान्छेहरू ल्याएर आफ्नो गल्ती ढाकछोप गरेर अगाडि बढ्नेतिर लागेका छन्। त्यसरी त अब कतिन्जेल अब चाहिँ सरकार चलाइराख्ने यिनीहरूले।
यो संवैधानिक परिषदले चाहिँ हैन सरकारलाई सुशासन दिनको लागि बलियो भूमिका निर्वाह गर्छ भन्छन्। तपाईँले भन्नुभयो आफ्नो मान्छे राखेर आफ्ना गल्तीहरू ढाकछोप गर्ने हैन, यो यतिको लागि मात्रै देखिन्छ त यो मुद्दा उपसभामुखको विषय?
अब यही हो, अब गल्ती ढाकछोप गर्ने जस्तो अब सभामुख मात्रै होइन, अब यहाँ चाहिँ अब सभामुख पनि भिक्टिम भयो, यसलाई निकाल्नुपर्छ भन्ने त्यो ऊ एउटा पक्ष हो, उनीहरूको मेजोरिटी बनाउनुको लागि एउटा बलियो पक्ष हो। त्यही मौकामा अब सभामुखको पनि गल्तीहरू पनि आयो। अब यो बाहेक पनि कुरा गर्दाखेरि त संवैधानिक निकायहरू जस्तो अख्तियार दुरुपयोग, आफ्नो मान्छे भर्या छ अनि सानो सानो यो 5-10 हजार रुपियाँ घुस खानेहरू पक्राउ परेका छन्, ठुल्ठुलो ऊ गर्नेहरू गल्ती गर्नेहरू त उम्केर बसिरहेका छन् नि, देखिरहनु भएको छ नि तपाईँले।
अब यो विषयमा नि गिरिबन्धु टी स्टेट र भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण होइन, यो दुईटा इस्यु चाहिँ ले सरकार परिवर्तन भयो भन्छन् होइन। अब यो सरकार आएको छ, बलियो छ होइन, यिनीहरूले यो विषयलाई अगाडि बढाउँछन्, यो प्रकरणलाई
कसरी बढाउँछ र?
बढाउने सम्भावना छैन
छैन।
भनेपछि यो यिनीहरूले यो ढाकछोपै गर्छन्।
यिनीहरू त अब मैले अघि नै भने नि, मिलिजुली अब सत्तामा बस्ने हो। सत्तामा बस्नलाई यी सब मुद्दाहरू ढाकछोपै गर्नु पऱ्यो नि यिनीहरूले।
अब थोरै कुरा म बीआरआईसँग जोडेर पनि गर्छु होइन। यो बीआरआईको विषयमा पक्ष विपक्ष भएर जनतामा विभाजित भयो कि नेपाली जनता, यो साँच्चै नेपालको लागि वरदान हो कि श्राप हो या फेरि अन्य के छ तपाईँको यसमा धारणा?
यस्तो छ, अब नेपालमा लगानी गर्ने पैसा छैन क्या हामीसित। अब यो क्यापिटल इन्भेस्टमेन्टको लागि पैसै छैन। र अब जति हामीहरू चाहिँ अब लगानी यो विकास निर्माणको कार्यहरू गर्छौँ त्यसको लागि त्यो ऋण लिएर मात्रै गर्ने पैसा छ। जस्तो अब तपाईँले सुनिराख्नु भएको छ ठेकदारहरूले पैसा पाएको छैन, अरबौँ रुपियाँको चाहिँ बाँकी छ, उनीहरूको चाहिँ पेमेन्ट भएको छैन। त्यसले गर्दा उद्योगहरूको पैसा तिर्न सकेका छैनन्, त्यो उद्योगहरू चल्न सकेका छैन। यो रिसेसनको कारण चाहिँ ठेकदारमा गएर ठोकिन्छ क्या, यो ठुल्ठुलो ठेकदारहरू, कन्ट्र्याक्टरहरू। अब यो अवस्था छ। जुन हामीले चाहिँ अब पैसा उठाउँछौँ नि कर अथवा रेभेन्यूबाट, यो राजस्वबाट अथवा यो भन्सारबाट उठाउँछौँ, त्यो पैसाले पुगेको छैन कि साधारण खर्च गर्नलाई पनि त्यो पैसा पर्याप्त छैन। र अब अहिले त अब तपाईँको साधारण खर्च धान्नलाई पनि आन्तरिक लोनहरू, डेप्टहरू चाहिँ उठाइराखेको छौँ। यो डेप्टको चाहिँ एकदम सिनारियो एकदम भयावह भएर गइरहेको छ। अब यस्तो अवस्थामा अब यो बीआरआई भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट हो कि हाम्रो चाहिँ अब यो पूर्वाधारको विकास हो। यो पूर्वाधारको विकास नगरिकन हामीले विकास निर्माणको बारेमा सोच्न सक्दैनौँ। हामीलाई अब राम्रो बाटोघाटो, राम्रो उद्योग व्यवसायहरू चाहिँ हुनु पर्यो, त्यसको लागि त इन्भेस्टमेन्ट हुनु पर्यो नि सरकारको। त्यो नगरिकन हामीहरूले चाहिँ अब हाम्रो आर्थिक उन्नतिको बाटोहरू पहिलाउन सक्दैनौँ। अब यो बीआरआई प्रोजेक्ट भनेको यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो कि यो गर्नलाई अब हामी यो त यो एकदमै छोड्नै हुँदैन। जस्तो अब उदाहरणको लागि हामीले अब निजगढमा एयरपोर्ट बनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने भने त्यो अत्यन्तै आवश्यक छ। अबको 10 वर्ष पछाडि निजगढमा एयरपोर्ट चलेन भनेदेखि हाम्रो टुरिस्टहरू बढ्न सक्दैन। त्यस्तो प्रोजेक्टहरू निर्माण गर्नको लागि त हामीलाई विदेशी पैसा चाहियो नि। त्यो विदेशी पैसाहरू ल्याएर त्यो निर्माण गर्नु पर्यो र हाम्रो चाहिँ अब एउटा पूर्वाधार, विकासको पूर्वाधारहरूलाई अझ टेवा दिँदै जानुपर्छ। र तपाईँको चाहिँ एमसिसी पनि विकास पूर्वाधारकै हो है, 500 मिलियन डलर प्रोजेक्ट हो। तर एमसिसी र बीआरआईमा के छ भन्दाखेरि एमसिसीको लगभग 60-70% पैसा जुन अनुदानमा आउँछ त्यो पैसा अमेरिका नै फर्किन्छ। किन फर्किन्छ भन्दाखेरि हामीहरू अमेरिकन सामान किन्छौँ, त्यो एग्रिमेन्टमा के छ भन्दा त्यो अमेरिकन सामान किन्नुपर्ने, अमेरिकन कन्सल्ट्यान्ट राख्नुपर्ने त्यो छ क्या। त्यो 60% 70% पैसा त्यो त अमेरिका नै फर्किन्छ। तर बीआरआईमा के छ भन्दाखेरि त्यो हुँदैन, कन्डिसनहरू राखेका हुँदैन।
कन्डिसन छ। अब जस्तो एउटा कुरा नि, जस्तो बीआरआई अन्तर्गत रेल नेपालमा ल्याउने कुरा छ नि, यो विषयलाई चाहिँ अलिकता आलोचनात्मक रूपमा प्रस्तुत गरेको छ होइन।
र हामी हजुर
अब चीन र भारतले व्यापार गर्ने बाटो होइन हामीले दिने, जमिन हामीले दिने, रेलमार्गमा खर्च हामीले गरिदिने, व्यापार चाहिँ यिनीहरू दुईटा देशले गर्ने भनेर आलोचना हुन्छ कि यो आलोचना कति कति जायज देख्नुहुन्छ?
होइन, अब यो लिङ्क जस्तो अब चाहिँ हाम्रो यातायातको पहुँच जस्तो अब हामीले 4 पटक भयो होला भारतले आर्थिक नाकाबन्दी लगाएको। हामी अब यस एउटा चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको देश र देशले देशको चाहिँ देश देशबिचको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ तपाईँको स्ट्राटेजिक इम्पोर्टेन्स भन्छ क्या, रणनीतिक महत्त्व। अब हामीहरू ल्यान्डलक कन्ट्री हो र हामीले भारतसँग मात्रै डिपेन्ड हुँदाखेरि अब दुःख पायौँ है। त्यस कारणले गर्दाखेरि हाम्रो डिपेन्डेन्सी भारतसित मात्रै हुनु भएन, हामीहरूसित अब चाइनासित पनि हाम्रो चाहिँ सम्बन्ध हुनु पर्यो, व्यापार सम्बन्ध सबै किसिमको सम्बन्ध हुनु पर्यो। त्यो हुँदाखेरि अब भारतले दुःख दियो भने चाइनाबाट हामी सामान ल्याउन सक्छौँ, चाइनाले दुःख दियो भने भारतबाट ल्याउन सक्छौँ, हामीसित अप्सन खुल्ला भयो नि। र त्यसले जस्तो अब फाइदा नहुन सक्छ, सुरुमा हामीलाई रेल ल्याउँदाखेरि फाइदा नहुन सक्छ, तर अहिलेदेखि नै हामीले वर्कआउट गऱ्यौँ भनेदेखि, होमवर्क गऱ्यौँ भनेदेखि अब रेल चाइनाबाट आउँछ, सामान बोकेर आउँछ, यहाँबाट चाहिँ अब खाली पठाउने कि के पठाउने, यहाँबाट तरकारी पठाउने हो कि यहाँबाट चाहिँ अब लाइभ स्टकहरू पठाउने हो कि यहाँबाट के पठाउने, जडीबुटीहरू पठाउने हो कि, त्यो कुरोको लागि चाहिँ हामीले यहीँ अहिलेदेखि तयारी गर्नुपर्छ। जब त्यो सँगसँगै जब प्रोजेक्ट सुरु हुन्छ सँगसँगै हामीले त्यो तयारी गर्नुपर्छ र त्यसरी काम बढाउनुपर्छ। जस्तो भारतसित पनि त हामीले रेल आयो भनेदेखि भारतमा के पठाउने त, खाली डिब्बा पठाउने त्यो त होइन, हामीले यहाँनिर भारतमा पठाउने सामानहरू पनि यहाँनिर तयार गर्न सक्नु पऱ्यो सँगसँगै। र दुई देशबिचमा चाहिँ हाम्रो चाहिँ जस्तो अहिलेसम्म त हामी भारत डिपेन्डेन्ट छौँ र भारत डिपेन्डेन्टको साटो चाहिँ हामीहरू चाहिँ चाइनासित पनि हाम्रो चाहिँ यातायातको सम्पर्क भयो भनेदेखि जति सक्दो बढी सम्पर्क भयो भने यो भारतले अब नाकाबन्दी लाउँछु भनेर नेपाललाई तह लाउँछु भनेर सक्दैन कि। त्यस कारणले गर्दा पनि बिआरआई महत्त्वपूर्ण छ।
अब जस्तो प्रचण्डले बिआरआई पास गर्छन् भन्ने थियो, तर प्रचण्डकै निर्देशनमा बिआरआईमा सिग्नेचर गर्न नारायण काजी श्रेष्ठलाई रोकियो भन्ने समाचार आयो होइन। केपी शर्मा ओलीको पनि त्यति पोजिटिभ भाइब्स चाहिँ यसमा आउँदैन। अब नेपाली काङ्ग्रेसले त अनुदानमा बनाउनुपर्छ, फ्रीमा बनाइदिनुपर्छ भन्ने कुरा उसले राखिरहेकै छ। अब चीनको मनसाय चाहिँ के छ?
चीनले बिआरआई साइन गरिदिए हुन्थ्यो भन्ने छ, तर अब चीनको लागि त नेपाल मात्रै होइन नि, नेपाल त्यति महत्त्वपूर्ण एउटा केही महत्त्वपूर्ण देश नेपाल हो। तर अब बिआरआई नेपालले लिएन भनेदेखि अहिले पनि हेर्नुहुन्छ भनेदेखि यो साउथ एसियन कन्ट्रिजहरूमा बङ्गलादेश, पाकिस्तान, यिनीहरू सबै, मालदिभ्स, यिनीहरू सबैले चाहिँ बिआरआई अन्तर्गतको प्रोजेक्टहरू लिएको छ। त्यो अन्तर्गत उनीहरूले प्रशस्त फाइदा लिएको छ, श्रीलङ्का लगायत है प्रशस्त फाइदा लिएको छ उनीहरूले। नेपाल मात्रै यस्तो देश हो कि नेपाल, भारत र भुटान बिआरआईबाट नलिने। भारतसित त उसको अब प्रतिस्पर्धा छ, चाइना र भारत बिचमा प्रतिस्पर्धा भएको कारणले लिएन। भुटान अब भारतकै एउटा पकेट हो र नेपालले पनि चाहिँ अब 5 वर्ष अगाडि साइन गरेको एग्रिमेन्ट इम्प्लिमेन्ट गरेको छैन। यो चाहिँ भारत रिसाउँछ भनेर नगरे हो। त्यति मात्रै होइन, विद्या भण्डारीको चाहिँ अब भ्रमणै क्यान्सल भयो है, चाइना भ्रमणै क्यान्सल गर्यो भारतलाई खुसी बनाउने हिसाबमा। र त्यो यति सजिलैसँग बिआरआई यो सरकारले पास गर्छ भन्ने अथवा ल्याउँछ भन्ने चाहिँ म सोचे छैन।
जस्तो नेपाल, चीन र भारतको सम्बन्धमा सुधार भयो भने भारतले बिआरआई स्वीकार्यो भनेपछि होइन, नेपालको स्ट्यान्ड यस्तै रहिरहन्छ कि अलि परिवर्तन हुन्छ?
नेपाल त लगभग लगभग भारत संरक्षित राष्ट्रको उसमा पुगिसक्यो अहिले। अहिले त अब भारतसित, भारतको यो राजदूतसित एउटा केही सानो कुरो नसोधिकन नेपालको नेताहरूले त केही निर्णय नै गर्दैन। त्यही आधारमा भनौँ न, अब चाहिँ नारायण काजी श्रेष्ठलाई चाहिँ अब चीन भ्रमणको एउटा यो राजकीय भ्रमण एउटा मा चाहिँ डाक्दाखेरि पनि, अफिसियल भ्रमणमा डाक्दाखेरि पनि त्यो बिआरआई साइन भएन। अघिल्लो दिनसम्म साइन हुन्छ भनेको भोलिपल्ट क्यान्सल भयो कि, त्यो अवस्था छ।
भनेपछि चीनको प्रोजेक्ट बिआरआई सफल हुनको लागि भारतको समर्थन पनि त्यत्तिकै महत्त्वपूर्ण देखिन्छ।
होइन, यो नेताहरूको लागि, यी नेता हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेर सोच्ने हो भनेदेखि चाहिँ बिआरआई हामीलाई गर्नलाई केही गाह्रो छैन, यी नेताहरूले गर्न सक्छन्। तर यी नेताहरू चाहिँ अब यो हामी उनीहरूले त्यो हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र भन्ने हैसियतै बिर्सिसक्यो।
अब जस्तो यो बिआरआई भनेको होइन, एसिया र युरोपलाई रोड मार्ग जलमार्गबाट जोड्ने एउटा ठुलो प्रोजेक्ट होइन, त्यो यत्रो ठुलो प्रोजेक्ट, यति ठुलो संरचना नेपालको आर्थिक अवस्थाले धान्न सक्दैन भन्ने जो छ नि, त्यसमा चाहिँ
यो यस्तो जलमार्ग र या त ट्रान्सपोर्टेसन मात्रै होइन, बिआरआई त एउटा विशाल एउटा प्रोजेक्ट हो कि। विशाल भन्नाले यहाँ त अब बिआरआई अन्तर्गत शैक्षिक क्षेत्रमा कोअपरेसन, बिआरआई अन्तर्गत अब हवाई नेटवर्किङ, बिआरआई अन्तर्गत तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ कोअपरेसन, यो सब धेरै कुराहरू छ क्या। यो बिआरआई र ठुलो एउटा ऊ छ, यो यातायात मात्रै सीमित छैन कि यसमा।
अब जस्तो सबै कुरालाई ब्लक गरेका छन् होइन सञ्चार माध्यमहरूले पनि, बिआरआई भनेको रोड मात्रै हो, चीन र भारतको व्यापार बढाउने, नेपालको चाहिँ लगानी र जमिन दिने।
यो त भ्रम हो नि, भ्रम हो बिआरआई।
यो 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 भ्रम चाहिँ किन नेतृत्वबाट पनि चिरिएन होइन, सञ्चार माध्यमले पनि यति फोकस गरेन कि
यो त अब तपाईँको लिट्रेचरहरू प्रशस्तै छ। हजुर, सञ्चार माध्यमहरू भनिहाल्यो नि कि प्रो इन्डियन छ कि प्रो अमेरिकन छन्, प्रो वेस्ट छन्, उनीहरूले गर्ने कुरै भएन। यिनीहरूले त अब बिआरआई ल्यायो भने नेपाल चाहिँ डेप्ट ट्र्यापमा फस्छ भनेर, ऋणको पासोमा फस्छ भनेर चाहिँ यिनीहरूले ऊ हल्ला चलाइरहेको छ।
पासो
जबकि श्रीलङ्का पनि बिआरआई यो अन्तर्गतको ऋणको पासोमा फस्या होइन नि, पाकिस्तान पनि त्यो ऋणको पासोमा फस्या होइन। किन भन्दाखेरि चिनसित उनीहरूले जति ऋण लिएको छ नि त्यो त अब त्यही 10-20% मात्रै होला, अरू सबै ऋण त उनीहरूले अब यो वेस्टर्न इन्फ्लुएन्स भएकै फिनान्सियल इन्स्टिट्युसनहरूबाट चाहिँ अर्गनाइजेसनहरूबाट लिएको छ कि, जस्तो World Bank, IMF, Asian Development Bank, यिनीहरूबाटै छ। सबै प्रायः सबै मुलुकहरूको बढी ऋण चाहिँ यो यिनीहरूसितै छ। तर चिनलाई चाहिँ त्यतिकै हावामा त्यो दोष लगाइरहेको छ।
चीनले ऋण दिन्छ त्यसपछि त्यो ठाउँ आफै कब्जा गर्छ भनेका ती कुराहरू पनि त्यसो भने भ्रममै हुन्।
अब चिनको त्यो पनि देखिया छैन। उनीहरूले चाहिँ चिन अहिले चाहिँ आर्थिक उसमा चाहिँ अगाडि बढेको छ। र एउटा के छ भन्दाखेरि अमेरिका र चिनको पोलिसीमा फरक के देख्नुहुन्छ भन्दाखेरि अमेरिका एउटा चाहिँ युनिलेटरल शासक भएर बस्न चाहन्छ, चिनले जहिलेसुकै मल्टिलेटरल वर्ल्डको कल्पना गरेको छ कि चिनले चाहिँ। र मल्टिलेटरल वर्ल्ड भनेको के भन्दाखेरि अरू राष्ट्रहरूसँग सामूहिक रूपमा अगाडि बढ्ने। अमेरिकाको त्यो होइन, अमेरिकाको त तपाईँको आफ्नो चाहिँ प्रभुत्व कायम रहिरहोस् भन्ने मात्रै हो। र त्यसले गर्दाखेरि अब चिनले आर्थिक रूपमा चाहिँ अगाडि सबैलाई अगाडि लिएर जाउँ, एउटा जस्तो ब्रिक्स हेर्नुहुन्छ कि अरू साङ्घाई कोअपरेसन हेर्नुहुन्छ कि अरू अरू पनि हेर्नुहुन्छ, त्यो सबैमा चाहिँ उनीहरूले चाहिँ सब अरू अरू राष्ट्रहरूलाई पनि सँगसँगै लिएर जाने त्यो हिसाबमा चाहिँ अगाडि बढेको छ। त्यही भएर अब चिनको इडियोलोजीतिर, चिनको चाहिँ यो धारणातिर चाहिँ विकासोन्मुख राष्ट्रहरू सबै धेरैजना सँगसँगै आइरहेको छ। अहिले चाहिँ अब साउथ भन्ने पनि आइरहेको छ है। अब ब्रिक्सले अब नयाँ मोड लिइरहेको छ होइन। यो धारणाहरू यो वेस्टर्न डोमिनेसन विरुद्ध चाहिँ उठिरहेको देख्छु म चाहिँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद अवसर दिनुभएकोमा।